ल, सबैजनालाई नयाँ लेक्चर एनइबी प्रोमा welcome छ। आज हामी आयोनिक इक्विलिब्रियमकै एकदमै इम्पोर्टेन्ट टपिक पढ्न गइरहेका छौँ, that is the Bronsted Lowry concept of acid and base। अब हामीले अगाडि चाहिँ के पढ्यौँ भन्दाखेरि, जो चाहिँ हामीले चाहिँ Arrhenius theory of acid and base कन्सेप्टमा चाहिँ जसले चाहिँ वाटरसँग सोलुबल गराउँदाखेरि H plus ion दिन्छ र अर्कोले OH माइनस आयन दिन्छ भने त्यो एसिड र बेसको कन्सेप्ट पढेका थियौँ हामीले। लिमिटेसनहरू पनि पढ्यौँ। हो, त्यो कुराहरूलाई चाहिँ परिपूर्ति गर्न सकेन धेरै कुराहरूलाई, होइन? त्यस कारणले गर्दाखेरि ब्रोन्स्टेडले एउटा कन्सेप्ट दियो, Bronsted and Lowry concept put forwarded theory about the acid and base concept। पहिला बुझौँ ल। जस्तै कुनै पनि सबस्ट्यान्स छ, मान यहाँ म एउटा सबस्ट्यान्स बनाउँदैछु तिमीहरूलाई सहज होस् भनेर। जब मान तिमीहरूलाई याद छ, याद छैन, कुनै पनि एउटा सबस्ट्यान्स छ। ल, फर इक्जाम्पल हो, यो एउटा सबस्ट्यान्स छ। यदि यो सबस्ट्यान्सले चाहिँ तिम्रो प्रोटोन डोनेट गर्छ, प्रोटोन H plus ion चाहिँ डोनेट गर्छ भने यो एसिड हो, ठिक छ? यदि यही सबस्ट्यान्समा चाहिँ H plus ion चाहिँ एक्सेप्ट गर्छ भने that is called base। सकियो खेला, कुरा बुझ्यौ? अब ब्रोन्स्टेडले चाहिँ के भन्यो भने एसिडको अब डेफिनेसन पनि म लेखाइदिन्छु, don't worry है। एसिड भनेको चाहिँ यहाँ है, the substance which has tendency, यहाँ है, the substance which have, sorry, which has लेखौँ, which has tendency to accept कि डोनेट, डोनेट हो। के अरे, तिमीहरू झुकिन्छ कि भनेर मैले तिमीलाई टेस्ट गरेको। Donate proton H plus ion हो। यहाँ हेर है, ध्यान दिएर हेर। The substance which has tendency to donate proton H plus ion is called acid। अब इक्जाम्पल हेर ल। इक्जाम्पल धेरै सजिलो छ। जस्तै HCl, H2SO4 हो, HNO3, होइन? अब त्यस्तै गरेर अरू अरू पनि छ, धेरैवटा छ। जस्तै H2O, होइन? तिमीलाई यसलाई H2Oमा पनि तिमीले हेर्न सक्यौ इक्जाम्पल, होइन? अर्को भनेको HCN पनि तिमीले हेर्न सक्छौ, होइन? अर्को भनेको CH3COOH पनि तिमीले इक्जाम्पल हेर्न सक्छौ, होइन? अर्को त्यस्तै गरेर H2S पनि इक्जाम्पल। हामीले यति नर्मली यति नै लेखाएँ ल इक्जाम्पल। यति कुरा बुझ्यो होला। यसमा चाहिँ कसैलाई पनि प्रब्लम नहुनुपर्ने हो, ठिक छ? अब त्यस्तै गरेर अब हामी बेस भन्नेको पनि हेरिदिइहालौँ। अब बेसको कन्सेप्ट हेर के हो। अघि के भने मैले? त्यस्तो खालको सबस्ट्यान्स जसले चाहिँ डोनेट गर्छ प्रोटोन, त्यो एसिड भयो। जसले एक्सेप्ट गर्छ त्यसलाई के भन्ने? बेस भन्ने, बिएएसई, बेस भन्ने। अल्छी नगर है। यति कुरा बुझ्यो? अब हेर है, the substance which, त्यही माथिकै जस्तो लेखिदिउँ न, which has tendency to accept proton H plus ion is called base। यसैलाई के भनिन्छ त? बेस भनिन्छ। जस्तै अब इक्जाम्पल दिउँ हामी, हो। जस्तै तिम्रो OH छ इक्जाम्पल, एउटा इक्जाम्पल हेर। अर्को तिमीले दिन सक्छौ, अब बेसमा पनि H2 पनि दिन सक्छौ, हो। अब अर्कोमा फेरि NH3 पनि दिन सक्छौ तिमीले, हो। अब त्यस्तै गरेर तिमीले अर्को Cl minus पनि दिन सक्छौ, Br minus पनि दिन सक्छौ, हो। अब त्यस्तै गरेर अर्को तिमीले यति नै दिउँ, यति भयो भने इनफ हुन्छ, ठिक छ? The substance which has tendency to accept proton, जसले प्रोटोन लिन सक्छ। अब यसलाई चाहिँ ब्रोन्स्टेड, यहाँ है टपिक, हाम्रो टपिक के छ अरे? Bronsted Lowry concept of acid and base। अब यसले एसिड र बेसको कन्सेप्ट प्रोपरली नै दियो होला। अब पहिला बुझौँ। अब यसमा अलिकति थोरै फरक तरिकाले आयो। अब के छ? डोनेट गर्ने चाहिँ एसिड भए, फेरि एक्सेप्ट गर्ने चाहिँ के भयो त? बेस भयो, प्रोटोन एक्सेप्टरहरू। सिम्पल, तिमी आफ्नै ल्याङ्ग्वेजमा मिलाउँदा भइहाल्यो। अब यसमा चाहिँ अर्को नयाँ कन्सेप्ट आउँछ, तिमीहरूले बुझ्नुपर्छ यो कन्सेप्ट। अलिकति पख है, म तिमीलाई कलर अलिकति कम्बिनेसन पनि मिलाइदिन्छु। कन्जुगेट एसिड बेस पेयर। अर्को टपिक हेरौँ ल, के अरे? Conjugate acid base pair. सजिलो छ बुझ्नलाई, त्यस्तो गाह्रो केही पनि छैन। मान मसँग HA भन्ने एउटा एसिड छ, हो, एउटा सजिलो इक्जाम्पल लिएको मैले। अर्को मसँग वाटर छ, यो एसिड हो, के अरे? एसिड हो। यो के हो? बेस हो। पहिला कुरा बुझ है। अब यसलाई रिभर्सिबल रियाक्सन राखौँ, रियाक्सन अगाडि र पछाडि, that means forward and backward reaction possible भइरहेछ। अब H3, यहाँ है, H3 के छ? O भयो एउटा, यहाँ है, यसले दिने, that is the positive ion। अर्को दियो तिम्रो A minus ion दियो। अब यहाँ हेर है, एसिड के अरे? एसिड जसले चाहिँ डोनेट गर्न सक्छ, यसको दुईटाको केसमा यहाँ हेर, यो अगाडिको प्रोडक्ट, यो रियाक्टेन्टमा मात्रै हेऱ्यो भने यसले त यसलाई डोनेट गरेको देखियो नि त, होइन? अब यसलाई के भनियो त? एसिड भनियो। यसलाई के भनियो? बेस भनियो। अब कन्जुगेट भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै तिम्रो अब यसलाई र यसलाई हेर्ने हो भने यहाँ हेर है, अब यसलाई र यसलाई हेर्ने हो भने तिमीले यसलाई र यसलाई हेर पहिला, हो। अर्को फेरि तिमी यसलाई हेर। अब यता ब्याकवर्डमा जाऊँ त, यो ब्याकवर्डमा हेर त, ध्यान दिएर हेर, तिमी एकदमै सिरियस भएर हेर है। यहाँ के छ? अब यसले त यो अगाडि जानु पऱ्यो भने त यसले के गर्ने भयो त? डोनेट गर्ने भयो नि त। त्यसो भने त यो एसिड भयो कि भएन? भयो। अब यो के भयो? बेस भयो कि भएन? यसले के गर्ने भयो त? प्रोटोन लिने भयो नि त। लिइसके पछाडि अगाडिको रियाक्सनमा गयो, गएन? तिमीले कुरा बुझ्यौ बुझ्यौ भने भइहाल्यो, हो। एसिड बेस, एसिड बेस। अब यसलाई के भन्ने? अब यिनीहरूको यो, यसलाई यो पोर्सन भनेको कन्जुगेट एसिड बेस पेयर भयो। अब यसमा र यसमा हेर्ने हो भने चिजमा यहाँ हेर है, अब यसले के गर्ने भयो त? यहाँबाट एक्सेप्ट गर्ने भयो भनेपछि यो यसलाई के भन्ने? कन्जुगेट एसिड बेस भन्ने। अब अर्कोलाई फेरि यसलाई पनि कन्जुगेट एसिड बेस पेयर। यति भन्दा हामीलाई लगभग पुग्छ है। ठिक छ। ल, अब पहिला एउटा इक्जाम्पल पनि तिमीहरूलाई दिन्छु, होइन? कन्जुगेट एसिड भनेको के हो, कन्जुगेट बेस भनेको अलिकति थोरै डेफिनेसन पनि दिन्छु, होइन? अनि त्यस पछाडि त तिमीहरू त खतरा भइहाल्यो है। ल, मैले यसलाई अलिकति यतापट्टि लेखिहालेँ। के छ अरे हाम्रो टपिक? कन्जुगेट एसिड भनेको के हो? कहिलेकाहीँ सोधिरहेको हुन्छ टुक्रे क्वेसनमा, होइन? टुक्रे क्वेसनमा आयो भने चाहिँ भाग्ने भन्ने कुरो हुँदैन, होइन? अब तिमीहरूलाई पहिला सुरुमा एउटा इक्जाम्पलै दिउँ कन्जुगेट एसिड र बेसकोमा। एउटा इक्जाम्पल के दिउँ भने, ओहो, मसँग छ एउटा, मान HCl छ, एउटा इक्जाम्पल है। यो इक्जाम्पल के को? कन्जुगेट एसिड एन्ड बेस पेयरको है। के को अरे? कन्जुगेट एसिड बेस पेयरको भयो। यसमा त कसैलाई पनि प्रब्लम हुँदैन। अब हामीसँग के छ यहाँ हेर, ट्यान ट्यान, यहाँ के छ? HCl छ कि छैन? हो। अब HCl छ। अब तिमीलाई राख एउटा HCl मा तिमी राख अमोनिया राख ल, किन धेरै टाउको दुखाउँछु, हो। अब एमोनिया राख्ने हो भने एउटा दियो, एउटा बनायो NH4+ ion, हो, अर्को बनायो तिमीलाई Cl- ion. यति कुरा बुझ है। एउटा HCl छ, एउटा NH3 छ, एउटा यो छ। अब यहाँ हेर त तिमी, यो के हो? यो त तिमीलाई थाहा छ, यो एसिड हो, किनभने यसले के गर्यो त? डोनेट गर्यो यसलाई। यो के हो? बेस हो, यसले प्रोटोन एक्सेप्ट गर्यो। अब यति दुइटामा हेर, अब यसले के गर्ने भयो? यसले डोनेट गर्ने भयो यसलाई र HCl बनायो। यो अगाडिको फरवर्ड रियाक्सनमा हेर्ने हो भने अब यो के अरे? यो एसिड भयो, यो के भयो? बेस भयो। किनभने यसले यो पछाडिपट्टि हेर त, यसलाई यता बन्द गरेर हेर त, यसले त एक्सेप्ट गर्ने भयो नि त, एसिड र बेस यसरी भयो। अब यसलाई हेर्ने हो भने तिमी मजाले हेर, हामीसँग छ, यसलाई के भन्ने? Conjugate acid and conjugate base हो। यसलाई के भन्ने? Conjugate acid base pair, acid base pair भन्न खोजेको। यसले चाहिँ के भन्न खोज्यो भने यसरी मात्रै एसिड र बेस थाहा हुन्छ भन्छ है, जसले चाहिँ डोनेट गर्न सक्यो र एक्सेप्ट गर्न सक्यो। यो पनि के भयो? कन्जुगेट एसिड बेस भयो, एसिड बेस भयो। यति त कुरा बुझियो होला। यसमा कसैलाई पनि प्रब्लम छ जस्तो मलाई लाग्दैन। यदि if you have any kind of problem with respect to this topic, please comment me, because comment section is totally free of cost to all my dear student. ल, अब हामी कन्जुगेट एसिड भनेको के हो त्यसलाई पढौँ ल, अनि कन्जुगेट बेस भनेको के हो भन्ने पनि पढौँ। म यसलाई डेफिनेसन पनि सजिलो लेखाइदिन्छु ल, तिमीहरूलाई किन गाह्रो बनाउने, पहिला लेखिदिइहालौँ। Conjugate acid. अब कन्जुगेट एसिड भनेको आउँछ टपिक हाम्रो, होइन? अब यसलाई चाहिँ कसरी भन्ने? अब यहाँ त तिमीले कन्जुगेटको टपिक बुझ्यौ होला, होइन? The acid that is produced when, पहिला लेख्छु अनि म भन्छु ल। The acid हो that is the acid that is produced, that is के हुन्छ? प्रड्युस हुन्छ, प्रड्युस when, तब मात्र प्रड्युस हुन्छ when a base accept a proton, when a base accepts a proton, proton is called के हो? Conjugate base of the acid हो के, बेस अफ the acid. अब हेर है, यहाँ the acid that produced हो when a base, हेर है, प्रड्युस हुन्छ जब चाहिँ when base चाहिँ हुनु पर्यो, accept a proton is called conjugate base of the acid. त्यो कन्जुगेट बेसकै चाहिँ के हो त? एसिड हो भन्छ। यति कुरा बुझिहाल्यो, होइन? अब अर्को फेरि हेर, कन्जुगेट बेस सिम्पल। अब बेसमा के हुनु पर्यो? डोनर, यसले के गर्नु पर्यो त? यसले के गर्नु पर्यो? तिम्रो डोनेट गर्नु पर्यो नि त। डोनेट गरेपछि चाहिँ के गर्नु पर्यो त? बेस भनेको यहाँ है, the base that is produced when, जब चाहिँ when a acid donate a proton, proton is called, यसलाई के भन्ने? It's called conjugate के अरे? Acid of the base. बस तिमी जसरी मिलाएर लेख न, तब मात्र प्रड्युस हुन्छ जब चाहिँ एक्सेप्ट के अरे तिम्रो डोनेट गर्ने चिज हुन्छ भने मात्रै कन्जुगेट बेस हुन्छ। सकियो खेला, कुरा बुझ्यो? अब यसमा तिमीहरूलाई म एउटा खतरा आइडिया दिन्छु ल, आइडिया पनि बवाल दिन्छु तिमीहरूलाई, don't worry. अब तिमीलाई जस्तै कन्जुगेट एसिड र बेस कसरी थाहा पाउने भन्ने कुरा पनि आउँछ नि त, होइन? अब हेर है, अब एउटा यो idea, so idea, it's called the idea, के अरे यो आइडिया हब हो है, सो आइडिया हब टङ कसरी थाहा पाउने कन्जुगेट एसिड र बेस, होइन? जस्तै कुनै स्पेसिस अरे, यहाँ म इक्जाम्पल दिन्छु, एकदम तिमीलाई यति इजी हुन्छ नि। स्पेसिस हो, अर्को भनेको ल कन्जुगेट एसिड छ हो, यो भनेको कन्जुगेट बेस छ यहाँ है। जस्तै अब यसमा तिमीहरूले यति मात्रै याद गर। अब यो ब्रोन्स्टेड बेस छ नि जुन यहाँ है, ब्रोन्स, यो क्यापिटल लेखौँ, ब्रोन्स्टेड बेसमा चाहिँ तिम्रो प्लस एच प्लस आयन जोडियो भने, that is the proton जोडियो भने यो कन्जुगेट एसिड भयो। अब ब्रोन्स्टेड एसिड छ minus H plus ion, that is the proton भयो भने यो के भन्ने? यो बेस भयो। अब इक्जाम्पल यहाँ हेर है, H2O छ। अब H2Oमा के हुनु पऱ्यो? अब एसिड हुनको लागि यो H3O हुनु पऱ्यो नि त, जोडिनु पऱ्यो नि त, हो, प्लस चार्ज भयो। अब यसमा हेर्ने हो भने तिम्रो एउटा घट्नु पऱ्यो नि त, OH माइनस हुनु पऱ्यो, हो। अब अर्को त्यस्तै गरेर तिमीले HSO4 नै हेरौँ, एउटा स्पेसिस छ HSO4। अब यसले के गर्नु पऱ्यो? H2SO4 add गर्नु पऱ्यो कि परेन, एउटा हाइड्रोजन थपेर यहाँ, हो। अब अर्को के हुन्छ? अर्को त रिमुभ हुनु पऱ्यो यहाँ एउटा हाइड्रोजन, भनेपछि SO4 minus minus हुनु पऱ्यो, भयो। अब तिमीसँग अर्को एमोनिया छ, ल अब लास्ट गरौँ, एमोनिया छ। अब यसले के गर्यो? एमोनियाले यहाँ त हाइड्रोजन थप्नु पऱ्यो, NH4 plus हुनु पऱ्यो, हो। अब कन्जुगेट एसिड हुनको लागि अब यसमा हेर, यसमा के हुनु पऱ्यो? NH2 हुनु पऱ्यो, भयो। ल यति भइसके पछाडि हामीले कन्जुगेट एसिड एन्ड बेसको कन्सेप्ट पनि बुझ्यौँ होला। अब यसको लिमिटेसन हेरौँ ल, अलिअलि यसको पनि लिमिटेसन छ, एकदमै इम्पोर्टेन्ट लिमिटेसन छ। यसले पनि एक्सप्लेन गर्न सकेन, के के एक्सप्लेन गर्न सकेन भन्ने कुरा चाहिँ म भन्दै गर्छु। पहिला तिमीहरूलाई यहाँनिर यदि if you are new here, please take the screenshot and make a note. Limitation है, लिमिटेसन अफ कसको? ब्रोन्स्टेड लोरी कन्सेप्टको। ल पहिला कुरा बुझ है, यति कुरा बुझ्यो भने त तिम्रो खतरा भइहाल्यो होइन। अब यसले चाहिँ के मात्रै भन्न सक्यो? पहिला कुरा बुझ है, एच प्लस आयोनको मात्रै, यो डोनेट गर्ने प्रोटोनको मात्रै भन्न सक्यो। तर अब यो एउटा मात्रै भनेर त हुँदैन नि त होइन। अब यसमा के गर्नु पर्यो तिम्रो? जस्तै अब यसले चाहिँ के भन्न सकेन भने एसिडिक नेचरहरू भन्न सकेन, त्यो पनि इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड जस्तै BF3 होइन, AlCl3 होइन, त्यस्तै गरेर FeCl3, यस्तो टाइपको कम्पाउन्डहरूको बारेमा चाहिँ यसले भन्नै त सकेन। कुरा बुझ है। अब यसले भन्न नसक्नु भने पछाडि के भयो त? यो घातक भयो। पहिला कुरा बुझ, BF3, AlCl3, FeCl3 यस्तो कम्पाउन्डको बारेमा यसले भन्नै त सकेन भनिसके पछाडि यो फेलियर भयो। अब अर्को कुरा भनेको जस्तै यो अक्साइडहरू छ नि, अगाडि हामीले आरएनएसले पनि भन्न नसकेको, जस्तै CO2 carbon डाइअक्साइडहरू एसिडिक हुन्छन्, SO2 acidic हुन्छन्, SO3 acidic हुन्छन् होइन। त्यस्तै गरेर MgO छ होइन, CaO छ होइन, यिनीहरू चाहिँ बेसिक हुन्छन् भनेर पनि यसले भन्न सकेन होइन, लिमिटेड भयो क्या। कुरा बुझ्यो? यति चारवटा तिनवटा लेख्दाखेरि इनफ हुन्छ है। कुरा बुझ्यौ कि बुझेन? ल म लेखाइदिनुपर्छ भने नि म लेखाइदिइहाल्छु, don't worry. ल यसलाई मजाले हामी हेरौँ, मैले यसलाई लेखाइदिइ पनि हाल्छु, म एकदम सर्टमा लेखाइदिन्छु ल, तिमीहरूलाई हेर्दा हेर्दै याद भइहाल्छ। लिमिटेसनको एउटा फर्स्ट नम्बर हेर, फर्स्ट नम्बर के गर्यो? It is यो चाहिँ के भयो भने लिमिटेड मात्रै भयो क्या होइन। के भयो अरे? लिमिटेड मात्रै भयो, एच प्लस आयनसँग मात्रै भयो नि त। यहाँ हेर त, अहिले मैले के भने, it is limited compound which can donate or accept the proton ion होइन। It is limited to proton H plus ion donate or accept concept अथवा कम्पाउन्ड होइन, एक्सेप्ट कन्सेप्ट, यतिमा मात्रै लिमिटेड भयो क्या। कुरा बुझ्यौ? प्रोटोन डोनेट और एक्सेप्ट कन्सेप्टमा। अर्को हेर है, it could not explain, यहाँ हेर त, explain the electron deficient compounds it could not explain the electron deficient compounds like BF3, फेरि बोयफ्रेन्ड तिनवटा भनेको होइन है, AlCl3 हो, यो बोरोन टेट्राफ्लोरिन भनेको है, FeCl3 हो, एसेट्रा। यति कुरा बुझ्यो कि बुझेन? मलाई जहाँसम्म लाग्छ यति कुरा त नर्मल्ली बुझ्नुपर्ने हो तिमीहरू, किनभने खतरा भइसक्यो नि त। Why you are खतरा? You are in NEB Pro होइन, किन तिमीहरू एनइबी प्रोमा प्रो हुँदैछौ। यति कुरा बुझिहाल्यो होला। If you have any kind of problem, please, comment section is totally free of cost to all my dear student. अब it could not explain, यहाँ है, could not explain हो, यसले एक्सप्लेन गर्न सकेन। के हो भन्दाखेरि explain the acidic or acidic oxides like CO2, SO2, SO3 etc. And अर्को के छ, बेसिक अक्साइड पनि भन्न सकेन नि त, तिमीलाई थाहा छ नि त होइन। अक्साइड्स लाइक के के भन्न सकेन, MgO, CaO होइन। त्यस कारणले this is the major, यो simple, you can take the screenshot first. यति बुझिसके पछाडि लिमिटेसन अफ ब्रोन्स्टेड लोरी कन्सेप्टको हामीले चाहिँ यो प्रोपरली कन्सेप्ट बुझियो होला मलाई जहाँसम्म लाग्छ। यदि if you are new here, please like and subscribe the NEB Pro because you got the lot of knowledge from here. सजिलैसँगले लेख्न पनि सकिन्छ, फ्री अफ कस्ट छ। Thank you everyone. अब हामी नेक्स्ट लेक्चरमा हामी, यो चाहिँ लेक्चर नम्बर 5, 6 हुनसक्छ। अनि हामी नयाँ 7 लेक्चरमा चाहिँ हामी प्रोपरली अर्कै कन्सेप्ट हेर्छौँ है।